Good morning, DXN.
धन्यवाद दिन चाहन्छु। मेरो अपलाइन भनौँ या मेरो मेन्टर भनौँ, मलाई डिएक्सनमा अगाडि बढाउने मेरो महान गुरु हुनुहुन्छ ट्रिपल डायमन्ड नवराज बन्जारे सर, मेरो आफ्नै हजुरबाबा हुनुहुन्छ। उहाँको कारणले गर्दा नै मैले आज यो डिएक्सन प्राप्त गर्न सफल भएकी छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यस्तो भाग्यमानी महिला हो कि म विश्वमै म जस्तो भाग्यमानी त धेरैभन्दा कमभन्दा कमै हुन्छन् होला, साथै भन हुन्छन् होला। साथै मलाई डिएक्सन मेरो जीवनको पहिलो सुरुवात नै डिएक्सनबाट भयो। मेरो पहिलो डिएक्सनको स्टेप भनेको मेरो बिहे पनि डिएक्सनबाट डिएक्सनकै हस्बेन्डसँग भयो। एकदमै भाग्यमानी, किनभने हस्बेन्ड वाइफ नै डिएक्सन बिजनेस गर्ने, एउटा बिजनेसलाई सपोर्ट हुने, एउटा मोटिभेसनल सपोर्ट हुने, जे हर कुरामा हस्बेन्डले गर्दै हुनुहुन्छ भने वाइफले सपोर्ट गर्न पाउने एकदमै भाग्यमानी हो। र म एउटा संसारको सबैभन्दा धेरै भाग्यमानी लेडिज ठान्छु के, किनकि म डिएक्सनको लिडरसँग नै मेरो बिहे भयो। र साथै डिएक्सनमा मलाई senior star diamond post gift गर्ने मेरो हस्बेन्ड हुनुहुन्छ, senior star diamond Madan Paudel sir, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। त्यसै गरी मलाई डिएक्सनमा हर कदम कदममा सपोर्ट गर्ने हुने मेरो अग्रज लिडर हुनुहुन्छ executive double diamond Prem Basyal sir, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। साथै मलाई हर कदम कदममा सपोर्ट गर्नुहुने राजकुमार सर हुनुहुन्छ, भुना म्याम हुनुहुन्छ, सिर्जना सिस्टर हुनुहुन्छ, दिपा सिस्टर हुनुहुन्छ, मलाई सपोर्ट गर्ने धेरै लिडर हुनुहुन्छ, मनोजन्त सर हुनुहुन्छ। सबैजनालाई नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। र म धेरै नभनिकन म आजको कार्यक्रम चाहिँ म सुरु गर्न चाहन्छु। मेरो बुझाइमा डिएक्सन भनेको के हो त? डिएक्सन भनेको एउटा यस्तो कम्पनी हो जहाँ कुनै पनि योग्यता चाहिँदैन र यसमा हजुरले एक क्लास पनि नपढ्नुहोस् या ब्याचलर, मास्टर, पिएचडी गर्नुहोस्, तर तपाईँलाई त्यहाँ तपाईँको योग्यता चाहिँदैन र तपाईँलाई त्यहाँ तपाईँको सर्टिफिकेट देखाउनु पर्दैन। हजुरले पढ्दै नपढेको भए पनि गर्न सकिने व्यवसाय हो यो चाहिँ। यो व्यवसायमा अनि जात धनी गरिब वर्गहरू छुट्याउने भेदभाव गर्ने छैन। जुन वर्गको मानिसहरूले पनि गर्न सकिने, जुन ठाउँ जसले पनि गर्न सकिने व्यवसाय हो। र साथै यो व्यवसाय भनेको जिरो लगानीबाट सुरुवात गरेर सुन्दर भविष्य बनाउने एउटा हाम्रो भविष्य बनाउन सकिने व्यवसाय हो। किनभने जिरो लगानीबाट यसमा कुनै लगानी गर्नु पर्दैन। जिरोबाट लगानीबाट सुरुवात गरेर हामीले हाम्रो संसारमा हामीले देखेका सारा सपनाहरू छन्, त्यो सपनालाई पुरा गर्ने ठाउँ भनेको एउटा डिएक्सन हो, ओन्ली डिएक्सन। आज डिएक्सनमा धेरै सफलताका उदाहरणहरू हामीले देखिसकेका छौँ, नेपालमा पनि देखिसकेका छौँ। सफलता डिएक्सनबाट धेरै सफलता प्राप्त गर्नुभएका लिडर हुनुहुन्छ crown ambassador Minaram Khadka sir, हाम्रो सावित्री सुनवाल म्याम, भानु धमला सर, धेरै लिडर हुनुहुन्छ डिएक्सनबाट सफलता प्राप्त गर्नुभएका लिडरहरू हुनुहुन्छ। उहाँहरू नै एउटा डिएक्सनको जिउँदो, एउटा डिएक्सनको हिरो हिरोनी हो। साथै डिएक्सनमा स्वास्थ्य, खुसी र समृद्धि जिउनु र जीवनभरि एक हिरो हिरोनीको जीवन भई जीवन जिउन सक्ने अवसर भनेको एउटा जीवनभरि एउटा हिरो हिरोइनको लाइफ जिउन सक्ने ठाउँ भनेको ओन्ली डिएक्सन हो। किनभने अहिले नेपालको कुनै एउटा मुभी चल्यो भने त्यो मुभी केही समयको लागि त चल्छ, तर केही समयपछि त्यो फिल्मको हिरो हिरोनी को हो भन्ने कसैलाई थाहा हुँदैन। अहिले नेपालको हिरो हिरोनी भएर इन्डियामा जानुहोस्, त्यहाँ कसले चिन्छ? चिन्दैन, धेरैले चिन्दैन। अमेरिका जानुहोस्, चिन्दैन। तर नेपालको मिनाराम खड्का, सावित्री सुनवाल, भानु धमलालाई मलेसिया जानुहोस्, सिङ्गापुर जानुहोस्, इन्डिया जानुहोस्, जुनसुकै जानुहोस्, अमेरिका जानुहोस्, थाइल्यान्ड जानुहोस्, जुनसुकै 190 भन्दा प्लस देशहरूमा जानुहोस्, त्यहाँ उहाँलाई एउटा हिरो हिरोनीको लाइफले स्टारले सम्मान गर्ने ठाउँ छ उहाँलाई। हामीले इक्जाम्पल उहाँलाई बोध गयामा जाँदाखेरि नै हामीले उहाँको उहाँलाई देखेका थियौँ नि त। उहाँलाई कति गाडीमा फुल मालाले सजाएर बाजा बजाएर उहाँलाई कति राम्रोसँग सम्मान गरेको थियो। हामीले बोध गयाको प्रोग्राममा देखेका थियौँ, मलेसियामा देखेका थियौँ, कति मान सम्मानका साथ उहाँहरूलाई स्टेजमा लानु भएको थियो। यो नै एउटा हाम्रो हिरो हिरोइनको लाइफस्टाइल जिउने अवसर हो कि यो कुनै ठाउँमा पनि यो अवसर हामीलाई कुनै कुनै ठाउँबाट पनि प्राप्त गर्न सक्दैनौँ, तर हामीले सम्भव छ हामीलाई डिएक्सनबाट। यदि हजुरहरू पनि यसरी हजुरहरूको लाइफलाई परिवर्तन गर्न चाहनुहुन्छ, यदि हजुरहरू हिरो हिरोइनको लाइफस्टाइल जिउन चाहनुहुन्छ भने हजुरलाई डिएक्सन गर्न एकदमै आवश्यक छ। र डिएक्सन भनेको एउटा यस्तो खुल्ला व्यवसाय हो जसको ढोका एकपटक खोलिसकेपछि कहिले बन्द हुँदैन, किनकि डिएक्सन एउटा यस्तो इन्टरनेसनल व्यवसाय हो। तपाईँले अहिले एकचोटि यसको ढोका खोलिसक्नुभयो, तपाईँ 18 वर्षको कटिसकेपछि हजुरले नागरिकताको दुईटा फोटो अनि नागरिकताको दुईटा फोटोकपी, साथै दुईवटा पासपोर्ट साइजको फोटो, तपाईँको फोन नम्बर, हजुरबुवाको नाम र आफ्नो इमेल एड्रेसहरू राखेर जोइन भइसकेपछि, 18 वर्ष काटेर जोइन भइसकेपछि वर्षमा तपाईँले एउटा पेस्ट किन्दै गर्दा, एउटा साबुन किन्दै गर्दा किन्नुभयो भने तपाईँको आइडी तपाईँ नमरुन्जेल तपाईँको छोरा नातिमा हस्तान्तरण हुने सिस्टम छ। यो कहिले पनि बन्द हुँदैन। यो आजीवन एउटा खुल्ला व्यवसाय हो। चाहे तपाईँ जुनसुकै ठाउँमा हुनुहोस्, तपाईँ जुनसुकै देशमा हुनुहोस्, तपाईँ नेपाल हुनुहोस्, मलेसिया हुनुहोस्, सिङ्गापुर हुनुहोस्, दुबई हुनुहोस्, कतार हुनुहोस्, तर तपाईँमा एउटा आँट र जोस हुनु पर्यो कि यो तपाईँ जुन ठाउँमा भए पनि तपाईँमा आँट, हिम्मत, जोस भइसकेपछि केही समय निकाल्नु। यसको लागि तपाईँले पार्ट जब गर्दै हुनुहुन्छ भने पार्ट टाइमको रूपमा निकाल्नुहोस् र तपाईँले फुल टाइम गर्दै हुनुहुन्छ भने तपाईँले एक सो टाइम निकाले एक दिन तपाईँ फुल टाइम गर्नुहोस्। तपाईँ हाउसवाइफ हुनुहुन्छ भने हजुरले घरको काम सकिसकेपछिको टाइमलाई फोन दिनुहोस् र त्यहाँ तपाईँले आज दिएको समय, आज तपाईँले डिएक्सनलाई खर्च गरेको समयले चाहिँ तपाईँको जति थोरै समय निकाल्नुहोस् या धेरै समय दिनुहोस्, फुल टाइम दिनुहोस्, तर तपाईँले आज निकालेको समयले गर्दा तपाईँको जीवनमा तपाईँले देखेका सारा सपनाहरू पुरा हुन सक्ने ठाउँ भनेको ओन्ली डिएक्सन हो। तपाईँका सारा सपनालाई पुरा गर्न सक्ने ठाउँ भनेको ओन्ली डिएक्सन हो। र साथै म चाहिँ धेरै एउटा लेडिज भएको कारणले गर्दा म मदन सरसँग बिहे हुनुभन्दा अगाडि नै म डिएक्सनमा आबद्ध भइसकेको महिला हो। म डिएक्सनको 18 वर्षको उमेरमा डिएक्सनको सिस्टम बुझेर डिएक्सनमा अघि लाग्ने एउटा छोरी, एउटा बुहारी, एउटा नातिनी नै हो म। 18 वर्षको उमेरमा मेरो साथीहरू अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, कुन ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन, मसँग पढेका साथीहरू तर कुन कल्चरमा हुनुहुन्छ थाहा छैन मलाई, तर म डिएक्सनको कल्चरमा छु। मलाई एकदमै गर्व लाग्छ। साथै अहिले म जस्ता धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ मेरो टिममा, मेरो साथमा, उहाँहरूलाई मैले हातेमालो गरेर अगाडि बढिरहेको छु। सपना धेरै हुन्छन्, सबैका सपना हुन्छन्, अझ त्यहीमा पनि धेरै महिला दिदीबहिनीका सपना हुन्छन् के कति सपनालाई हामी महिला दिदीबहिनीहरूले त्यागेका छौँ। ती सपनाहरूलाई पुरा गर्न सक्ने ठाउँ भनेको एउटा डिएक्सन हो। धेरैभन्दा धेरै हाम्रो महिला दिदीबहिनीहरू डिएक्सनमा बाट अगाडि बढ्न सक्नुहुन्छ। जब म एउटा महिला हो भने मैले महिला दिदीबहिनीको लागि नै म सपोर्ट गरेर अगाडि बढ्ने एउटा लेडिज, एउटा नारी शक्ति भनेर म अहिले नारी शक्ति भनेर नारी शक्तिलाई अगाडि बढाउन चाहन्छु कि किनभने हामी महिला दिदीबहिनीहरूले आफ्ना तमाम सपनाहरूलाई आफ्नो घर फ्यामिलीको लागि हामीले कुर्बान, हामीले त्यागेका छौँ, हामीलाई देखेका सारा सपनाहरू त्यागेका छौँ। हो, त्यही भएर चाहिँ म त्यही सपना त्यागेका महिला दिदीबहिनीहरूलाई अगाडि लिएर हातेमालो गरेर अगाडि बढाउने म योजनामा म अगाडि उहाँहरूलाई साथ दिएर अगाडि बढाइरहेको छु। ल, अनि म पैसा कमाउन पनि राम्रो लाग्छ, पैसा कमाउन सिकाउन राम्रो लाग्छ। जसरी नेपालमा डिएक्सन सिस्टमले काम गरिरहेको छ देख्दा एकदमै खुसी लाग्छ। कुनै बेला यस्तो टाइम थियो कि नेपालमा डिएक्सनको सिस्टमै थिएन, नेपालमा बाट जोइनिङ गर्न मिल्दैन थियो, नेपालमा प्रोडक्ट लिन पर्यो पिबी पाइँदैन थियो। हामी इन्डियाको बोर्डरमा गएर, इन्डियामा गएर हामी सुनौली, लखनऊमा गएर डिएक्सनको प्रोडक्टहरू लिनु पर्थ्यो, जोइनिङहरू गर्नु पर्थ्यो, मेम्बरहरू, डिस्ट्रिब्युटरहरू, कति धेरै गाह्रो थियो। तर अहिले नेपालमा डिएक्सनको सिस्टम आयो, बिस्तारै बिस्तारै हामी कति भाग्यमानी, नेपालमा डिएक्सनको फ्याक्ट्री खुल्यो, साथै डिएक्सन नेपालमा मेड इन नेपालको हामीले कफी पनि खान पाइरहेको छौँ। हामी कति धेरै भाग्यमानी। अहिले हेर्नुहोस्, नेपालमा अहिलेसम्म कुनै डाइरेक्ट सेलिङ कम्पनी छैन नेपालमा फ्याक्ट्री खोल्ने, तर त्यो पहिलो कम्पनी भनेको हाम्रो डिएक्सन हो नेपालमा कम्पनी खोल्ने। हामी कति धेरै भाग्यमानी, हामीले नेपाल सरकारलाई हामीले कति धेरै सपोर्ट गरिरहेको छौँ। हामी त एकदमै भाग्यमानी हो नि त, हामीले हाम्रो देशलाई पनि त सपोर्ट गरिरहेको छौँ। त्यही भएर हामी एकदमै अहिले भाग्यमानी छौँ। त्यही भएर हामीले हातमा हातेमालो गरेर हामी अगाडि बढौँ सबैजना भन्दै म सपनाका कुरा गर्न चाहन्छु। हामी एउटा महिला दिदीबहिनीहरू मध्यमवर्गीय परिवारमा जन्म त जन्मिन्छौँ, साथै जन्मिसकेपछि हाम्रो मम्मी बाबा, मेरो इक्जाम्पल दिन्छु, मेरो मम्मी टिचर हुनुहुन्थ्यो, मेरो बाबा विदेशमा हुनुहुन्थ्यो। म एउटा मध्यमवर्गीय परिवारमा जन्मिएको छोरी हो, म पहिलो छोरी हो म चाहिँ। अनि मेरो पछि बिस्तारै भाइको जन्म भयो। म बिस्तारै पढ्दै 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 गर्दाखेरि म पढ्न थालेँ। बिस्तारै बिस्तारै म 11 प्लस सरी SE दिएँ। त्यसपछि म प्लस टू गरेँ। प्लस टू गर्दै गर्दा मैले मेरा देखेका सारा सपनाहरू, मेरा मम्मी बाबाले देखेका सपना थिए, मेरो छोरी यस्तो बन्न पाए हुन्थ्यो, मेरो छोरी यस्तो गर्न पाए हुन्थ्यो, मेरो छोरीलाई यस्तो बनाउन पाए हुन्थ्यो भन्ने तमाम सपना थिए। मेरा पनि तमाम सपना थिए। तर ती सपनाहरू चाहिँ के भइदियो भन्दाखेरि म प्लस टू, म एक्जाम प्लस टू पास गरेँ, म ब्याचलर जोइन हुँदै गएँ। साथै म कुनै ठाउँमा एउटा जब गर्दै थिएँ, तर त्यसपछि मैले डिएक्सन पाएँ। डिएक्सन पाइसकेपछि मेरो बिहे भयो, तर मैले त्यो जबलाई सँगै लिएर आउन मिलेन। मेरो बिहे भयो, मेरो बिहे भइसकेपछि मैले त्यो जबलाई लिएर आउन मिल्छ? मिलेन। बिस्तारै धेरै लेडिजहरू, महिला दिदीबहिनीहरू हुन्छ, बिहे भइसकेपछि उहाँले बुटोलमा जब गर्दै हुनुहुन्छ, उहाँको बिहे काठमाडौँमा भयो, त्यो जबलाई काठमाडौँमा सार्न मिल्छ? मिल्दैन। त्यो जबलाई छोडेर उहाँ काठमाडौँ जानुपर्छ। त्यस्तै मेरो पनि एउटा इक्जाम्पल थियो। त्यो जब छोडेर मैले मेरो आफ्नो घर फ्यामिली म्यानेज गरेँ। तर घर फ्यामिली पनि म्यानेज गर्दै गर्दाखेरि तर मेरा सारा सपनाहरू के भए? हराएर गए नि त। मेरादेखि लिएर हामी तमाम महिला दिदीबहिनीहरूका घर सपनाहरू त्यसैमै हराउँछ। अनि त्यसपछि बच्चा बिस्तारै बिस्तारै घर परिवार म्यानेज गर्नु पऱ्यो, बालबच्चाहरू हुन्छ, उनीहरूको करियर उनीहरूलाई टाइम दिनु पऱ्यो, उनीहरूलाई हेरविचार गर्नु पऱ्यो। गर्दाखेरि हाम्रा सपनाहरू थिए, सपना तमाम थिए, म यस्तो बन्न पाए हुन्थ्यो, म यस्तो गर्न पाए हुन्थ्यो, यस्ता तमाम सपना थिए, तर ती सपना हराएर गए। तर हामी महिला दिदीबहिनीहरूले तर हराए पनि तर हामी महिला दिदीबहिनीले सपना देख्न छोड्दैनौँ। हामीले हाम्रो हस्बेन्डले दिएको पकेट खर्च, उहाँले 100 रुपियाँ नै दिनुहोस् या खाजा खाऊ भनेर दिनमा उहाँले 1000 नै दिनुहोस्, तर त्यो उहाँले दिएको पैसालाई पनि हामीले दराजमा को एउटा हाम्रो सेपरेट लुकाउने ठाउँ हुन्छ कि महिला दिदीबहिनीहरूको। अझ हस्बेन्डको बिपपछि अब हामीले बजार गयौँ भने पनि तरकारीहरू अब ल अब हामीले हाम्रो हस्बेन्डले 1000 दिनुभएको छ भने 900को तरकारी ल्याएर 100 हामी लुकाएर बचत गर्ने बानी छ कि हाम्रो हो। त्यो पैसा पनि हामीले दराजमा लुकाएर राख्दा राख्दै त्यहाँ पनि हामीले हाम्रा सपनाहरू देखिरहेका हुन्छौँ। म यस्तो गर्न पाए हुन्थ्यो, म यस्तो बन्न पाए हुन्थ्यो, मैले मेरो पर्सनल डेभलपमेन्ट गर्न पाए हुन्थ्यो, मैले मेरो हस्बेन्डलाई फाइनेन्स रूपमा सपोर्ट गर्न पाए हुन्थ्यो, म आफ्नो खुट्टा अब उभिन पाए हुन्थ्यो, यस्ता धेरै आफ्नो इन्कम गर्न चाहे हुन्थ्यो, यस्ता धेरै सपनाहरू हुन्छन्। मैले यस्तो गहना बनाउन पाए हुन्थ्यो, म यस्तो गर्न पाए हुन्थ्यो भन्ने जस्ता तमाम सपनाहरू हुन्छन्। यी सपनालाई पुरा गर्न सक्ने ठाउँ भनेको हो नि डिएक्सन हो। र विश्वमा हामी महिला दिदीबहिनीहरू डाइरेक्ट सेलिङमा 14 लाख करोड महिला दिदीबहिनीहरू डाइरेक्ट सेलिङमा आबद्ध छौँ। धेरै महिला दिदीबहिनीहरू त्यसमा पनि ए सरी सरी विश्वमा 14 लाख करोड हामी डाइरेक्ट सेलिङमा आबद्ध मानिसहरू छौँ। साथमा त्यसमा पनि 74% हामी महिला शक्ति चाहिँ डिएक्सनमा नारी शक्ति चाहिँ डाइरेक्ट सेलिङमा एउटा राम्रो उदाहरण बनाउन सक्छ, आफ्नो एउटा लाइफ, आफ्नो income, personal income, personal growth बनाउन सक्ने भएका छौँ। नेटवर्क मार्केटिङमा हामी महिला दिदीबहिनी अगाडि बढेका छौँ। त्यही भएर हामी महिला दिदीबहिनीको लागि एउटा यस्तो अवसर हो डिएक्सनमा हामी घरमा जिरा कुट्दा कुट्दै हिरा कुट्न सक्ने ठाउँ भनेको एउटा डिएक्सन हो।
हामीले घरमा जिरा कुट्दै गर्दा हिरा कुट्न कसरी कुट्न सकिन्छ त भन्ने कुरामा म हजुरलाई चाहिँ मैले हाम्रो स्क्रिन सेयरबाट म बताउँछु हजुरलाई। म आज कुनै प्रिपेरेसन गरेको थिएन। म 3 बजेतिर म अफिसबाट म 3:30 बजीतिर निस्केको थिएँ। त्यस बेला मेरो पोस्टर बनेको थियो र साथै म चाहिँ मेरो एउटा साथी, मेरो बिजनेस पार्टनरको एउटा मुभीको चलिरहेको थियो। त्यो मुभीको लागि म नउगै नहुने भएको कारणले गर्दाखेरि म 7:30मा म घर आइपुगेर मैले घरमा आइसकेपछि मेरो बाबालाई खाना बनाएर खुवाएर म जुममा पनि म आइसकेँ। भने हामीमा एउटा सपना हुनुपर्छ कि सपना भएपछि सबै कुरा सपना साकार हुन्छ नि त। म त्यहाँ 3 बजेपछि त्यो ठाउँमा नपुगी पनि भएको थिएन, किनकि मेरो बिजनेस पार्टनर हुनुहुन्थ्यो त्यहाँ। मेरो बिजनेस पार्टनरले मलाई इन्भाइट गरिराख्नु भएको थियो। नाइ भन्न पनि म सक्दिनँ, किनकि म मेरो बिजनेस पार्टनरहरूलाई हर कदम कदममा सपोर्ट गरेर उनीहरूलाई अगाडि लिएर जान चाहन्छु। त्यो कारणले गर्दा मैले नाइ भन्न पनि सकेको थिएन। तर म 7:30 भएको थियो म घरमा आउँदा, त्यही पनि आएर खाना बनाएर खुवाएर म चाहिँ जुममा हजुरमा छु। यसरी आइसकेँ, किनकि ममा एउटा सपना छ। मेरो सपना के हो? क्राउन एम्बेसडर बन्नु छ मलाई। त्यही भएर म मेरो फोकस भनेको मेरो सपना, आफ्नो सपनामा दिनुहोस्, आफ्नो सपना के हो त्यो कुरामा फोकस गर्नुहोस् भन्दै हामी महिला दिदीबहिनीहरू घरमा जिरा कुट्दा कुट्दै हिरा कसरी कुट्न सकिन्छ भन्ने कुरामा म हजुरलाई चाहिँ सिकाउने छु। सर, मेरो स्लाइड सो देखिएको छ?
हजुर हजुर, एकदम देखिन्छ। यस म्याम, देखिन्छ।
फेरि पनि नमस्कार साथै ह्याप्पी गुड मर्निङ डिएक्सन सबैजनालाई। किन?
हजुर हजुर, देखिएछ ma'am.
Why direct selling is the best business for women भन्ने टपिकमा म हजुरलाई के कुराहरू बताउने छु र साथै मलाई डिएक्सनमा सिनियर स्टार डायमन्ड पोस्ट गर्ने मेरो हस्बेन्ड हुनुहुन्छ senior star diamond Madan Paudel sir, उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। साथै why direct selling is the best business for women भन्ने टपिकमा म हजुरलाई के कुराहरू बताउने छु। हामी महिला दिदीबहिनीहरूको लागि किन डिएक्सन, डाइरेक्ट सेलिङ डिएक्सन व्यवसाय किन सजिलो छ, किन राम्रो छ भन्ने कुरामा म हजुरलाई के कुरा बताउने छु। यसमा कुनै प्रकारको रिस्क छैन। किन रिस्क छैन भने यसमा कुनै लगानी गर्नुपर्छ पर्दैन नि त। यसमा हामीले जिरोबाट सुरुवात गर्ने। आज हजुरले डिएक्सनको, तपाईँ डिएक्सनको डिस्ट्रिब्युटर बन्नुहोस्। सुरुमा म सबैलाई डिस्ट्रिब्युटर बन्नुहोस् भन्छु। डिएक्सनको डिस्ट्रिब्युटर बनिसकेपछि तपाईँले 10% डिस्काउन्ट पाउनुहुन्छ। डिस्काउन्ट पाइसकेपछि हजुरले एक महिना डिएक्सनको पेस्ट युज गर्नुहोस्। पेस्ट मन पर्यो भने ठिक छ, पेस्ट मन पर्यो यसको बारेमा बताउनुहोस्, मन परेन ठिक छ यसको बारेमा नबताउनुहोस्। तर यसमा तपाईँलाई कुनै प्रकारको रिस्क भयो भएन नि त। एउटा पेस्ट त हामीले जहाँबाट पनि त एउटा हामीले ब्रस त हामीले गर्छौँ बिहानमा, हामीले कोलगेट एबिसी कम्पनीका कोलगेटहरू त हामीले प्रयोग गरेका हुन्छौँ। त्यसको सट्टा हामीले डिएक्सनको पेस्ट प्रयोग गर्दाखेरि हामीलाई कुनै प्रकारको रिस्क भयो भएन। तर ट्रेडिसनल मार्केटमा हेर्नुहोस् न, अहिले कुनै व्यवसाय गर्छु भने पनि त्यहाँ कति 20-30 लाखभन्दा कमको लगानीमा कुनै व्यवसाय हुन्छ? हुँदैन। तर त्यो व्यवसाय हामीले त्यति लगानी गर्दा पनि त्यो व्यवसायबाट हामीलाई के हामीलाई सटर भाडा पनि आउँछ या आउँदैन भन्ने हामीलाई ग्यारेन्टी छ? छैन। र साथै आफ्नो मनले पनि मान्दैन। के मान्दैन भने मैले यत्रो लगानी गरेर व्यवसाय गर्दैछु, तर यो व्यवसायबाट म सफलता प्राप्त गर्छु या गर्दिनँ भन्ने प्रकारको आफ्नो मनमा पनि दुविधा, दुईटा मन दुईतिर भइरहेको हुन्छ। यो व्यवसायबाट मलाई फाइदा प्रफिट हुन्छ कि हुँदैन, यो व्यवसायबाट मलाई कस्तो हुन्छ के हुन्छ, आफ्नो मनले पनि मान्न सक्दैन, आफ्नो मन पनि चञ्चल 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 भइरहेको हुन्छ। र साथै हाम्रो घर फ्यामिलीले पनि हामीलाई सपोर्ट गर्नु हुँदैन। यी यत्रो लगानी गरेर गर्दै गर्दा यसले यसको आफूलाई त सटरको भाडा त यसले प्रफिट त त्यस्तै हो, सटरको भाडा पनि निकाल्न सक्छ कि सक्दैन भनेर हामीलाई घर फ्यामिलीले पनि हामीलाई विश्वास गर्नु हुँदैन। त्यही भएर हामीले ट्रेडिसनल मार्केटमा कुनै व्यवसाय खोल्यौँ भने 20-30 लाखभन्दा लगानी कम लगाएर हामीले व्यवसाय खोल्न सकिँदैन। त्यही पनि अहिले यति धेरै महँगी छ, यति धेरै आर्थिक पैसाको लागि क्राइसिस छ कि त्यो गर्दाखेरि व्यवसाय राम्रो हुन्छ या हुँदैन भने पनि कुनै ग्यारेन्टी छैन। तर डिएक्सन व्यवसाय यस्तो व्यवसाय हो, यसमा कुनै प्रकारको लगानी गर्नु पर्दैन। सिर्फ एउटा ब्रान्ड परिवर्तन गर्ने हो। यसलाई इजी तरिकाले स्टार्ट गर्न सकिन्छ। एउटा ब्रान्ड परिवर्तन गर्दा गर्दै पनि त हाम्रो लाइफ परिवर्तन हुने ठाउँ हो नि त इजी तरिकाले। यसलाई हजुरलाई ठिक छ, पेस्ट मन परिसकेपछि तपाईँले डिएक्सनको कफी टेस्ट गर्नुहोस्, जिमिङ टेस्ट गर्नुहोस्, तपाईँले कर्डिसेप ट्याब्लेट खानुहोस्, आरजिजिएल खानुहोस्, स्पाइलिना खानुहोस्। हजुरलाई मन पर्दै गएपछि इजी तरिकाले हजुरले खाँदै गर्दा हजुरको व्यवसाय सुरु भयो भने योभन्दा सजिलो व्यवसाय केही छ? केही छैन। र यसलाई हजुरले पार्ट टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ। हजुरले कुनै ठाउँमा जब गर्दै हुनुहुन्छ भने जबको साथसाथै जबबाट फ्रिडम भएको टाइम 2-3 घन्टा टाइम निकालेर पनि यसलाई पार्ट टाइमको रूपमा गर्न सक्नुहुन्छ। अहिले मेरो हस्बेन्ड हुनुहुन्छ मदन सर, उहाँले पार्ट टाइमबाट सुरुवात गर्नुभएको थियो। उहाँ एउटा कम्पनीमा काम गर्दा गर्दै उहाँले पार्ट टाइमको रूपमा डिएक्सनलाई अप्नाउनु भयो। धेरै लिडरहरू हुनुहुन्छ जो आज डिएक्सनको क्राउन एम्बेसडर पनि उहाँले पनि पार्ट टाइमको रूपमा कुनै मलेसियामा कुनै कम्पनीमा काम गर्दै उहाँले पार्ट टाइमको रूपमा डिएक्सनलाई अँगालेर डिएक्सनसँग हातेमालो गरेर अगाडि बढेर अहिले नेपालको क्राउन एम्बेसडर बन्नुभएको हो मिनाराम सर। उहाँले पनि पार्ट टाइमबाट सुरुवात गर्नुभएको हो। भने हामी पनि त के पार्ट टाइम हामीले जब गर्दैछौँ भने पार्ट टाइमको रूपमा गर्दै गर्दाखेरि हामी पनि त अगाडि बढिन्छ नि। यसलाई पार्ट टाइमको रूपमा लिएर पनि गर्न सकिने व्यवसाय हो। र फ्लेक्सी टाइमिङ, यसको चाहिँ हामीले टाइमिङ चाहिँ जुनसुकै टाइममा पनि हामीले गर्न सकिन्छ, किनकि यसमा हामीलाई टाइमिङ एकदम, अब हामी महिला दिदीबहिनीहरू मानौँ इक्जाम्पल, हामी बिहान अफिस जाने बेलामा हामी सधैँ 10 बजे जान्थ्यौँ, कुनै दिन 11 बजे गयौँ भने हाम्रो अफिस कति बजेदेखि हुन्छ? 10देखि 5 बजेसम्म। कुनै बेला हामी 11 बजे गयौँ भने हामीलाई बसले गाली गर्छ कि गर्दैन? गाली गर्छ नि त, किन ढिला आइस् भनेर हामीलाई गाली गर्छ। तर त्यो गाली हामी महिला दिदीबहिनीले धेरै डिजर्भ गर्न सक्दैनौँ कि बसले हामीलाई गाली गर्यो भने त्यो गाली हामी सहन सक्दैन। तर डिएक्सन एउटा यस्तो व्यवसाय हो कि तपाईँ 12 बजे जानुहोस्, तपाईँलाई कसैले केही भन्छ? भन्दैन। तपाईँ 5 बजे गएर अफिसमा प्रोडक्ट निकालेर आउनुहोस् न, अफिसमा जानुहोस्, टिमलाई भेट्नुहोस्, तपाईँलाई कसैले केही भन्छ? भन्दैन। जुनसुकै टाइममा पनि गर्न सकिने व्यवसाय छ। यदि हजुरको बाल बच्चा छन् भने पनि उनीहरूलाई स्कुल पठाइसकेपछि, उनीहरूलाई स्कुल पठाइसकेपछि र बाँकी रहेको टाइममा गर्न सकिन्छ। त्यही भएर यो चाहिँ एउटा फ्लेक्सी टाइम व्यवसाय हो। यसलाई चाहिँ एउटा घरमै बसेर पनि अनलाइनको घरबाटै गर्न सकिने व्यवसाय हो, होमबाटै, घरबाटै। साथै यो अनलाइनबाट अहिले अनलाइनहरू, सोसल मिडियाहरू छन्, टिकटक, इन्स्टाग्राम जस्ता धेरै, वाट्सएप, मेसेन्जर, फेसबुक जस्ता धेरै सोसल मिडियाहरू छन् नि अनलाइनबाट। हो, यो अनलाइनबाट पनि गर्न सकिने व्यवसाय हो चाहिँ अनलाइनको थ्रुबाट पनि अगाडि बढाउन सक्ने व्यवसाय हो। त्यही भएर चाहिँ अहिले मेरो धेरै, म नेपालमा छु तर मेरो टिमहरू कोही भुटानमा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ, कोही सिङ्गापुरमा हुनुहुन्छ, त धेरै कन्ट्रीहरूमा हुनुहुन्छ। कसरी हुनुहुन्छ? अनलाइनको माध्यमबाट। म उहाँलाई देखेको पनि छैन, उहाँलाई फिजिकल रूपमा धेरै लिडरहरूलाई त मैले फिजिकलको रूपमा देखेको छैन, मैले देखेको छु त अनलाइनबाट, फेस टु फेस, अनलाइनको फेस टु फेस। न उहाँहरूलाई मैले भेटेको पनि छैन, तर यो सम्भव भयो अनलाइनबाट हो। यसरी नै हामीले अनलाइनबाट पनि हामीले यो व्यवसायलाई गर्न सकिन्छ। र यसमा अफलाइन र डाउनलाइनको सपोर्ट चाहिँ एकदमै एभाइलेबल हुन्छ। हाम्रो अफलाइनले हामीलाई सधैँभरि हामीलाई हात समातेर अगाडि बढाउने व्यवसाय भनेको डिएक्सन हो के। किनभने ट्रेडिसनल मार्केटमा हेर्नुहोस् न, तपाईँको आफ्नै आफन्तले पनि हजुरको खुट्टा तानिरहेको हुन्छ कि बाहिर हेर्नुहोस् है, अहिलेको सोसाइटीमा हाम्रो आफ्नै फ्यामिलीहरूले पनि हजुरको खुट्टा तानेको हुनुहुन्छ के। हजुरले ख्याल गर्नुभएको छ या गर्नुभएको छैन? यदि धेरै छन् अहिलेको सोसाइटीमा धेरै खुट्टा तान्नेहरू मान्छे छन्। यदि तपाईँले कुनै कसैले एबिसीले कुनै होटल, तपाईँको साइडमा कसैले होटल खोल्यो भने, एकजना होटल खोलेको छ भने फेरि अर्को साइडमा पनि होटल खोलिरहेको हुन्छ। एउटाले मोबाइल पसल खोलेको छ, फेरि अर्कोले नै मोबाइल पसल खोल्ने, खुट्टा तान्ने। तर एउटा मोबाइल पसलमा कति उसलाई प्रफिट भएको छ कि घाटा लागेको छ भने अर्कोलाई थाहा हुँदैन, तर उसले खोलेपछि अर्कोले पनि खोल्नुपर्ने, एकदमै खुट्टा तान्ने छ चलन, खुट्टा तान्ने चलन छ नि, तर डिएक्सनमा छैन। हाम्रो अफलाइनले हामीलाई जहिले पनि हाम्रो खुट्टा होइन, हामीलाई सपोर्ट गरेर अगाडि लिएर हिँड्नुहुन्छ, हात समातेर हामीलाई अगाडि बढाउनुहुन्छ। हामीले नजाने कुराहरू हामीलाई सिकाउनुहुन्छ। हामीले केही मिस्टेक बोल्यो भने यस्तो कुरामा मिस्टेक भएको छ, सुधार्नुहोस् भन्नुहुन्छ। केही कुराहरू उहाँ हामीले सेयरिङ गर्यो भने होइन म्याडम राम्रो भएको छ, अझै राम्रो बनाउनु पर्छ भनेर हामीलाई हमेसा सपोर्ट गर्नुहुन्छ अफलाइनले। अफलाइन र डाउनलाइनको सपोर्ट भनेको नङ र मासुको सम्बन्ध छ हाम्रो डिएक्सनमा। र गर्मी धेरै छ, सबैजनाले पानी पनि पिउनु होला, कफी, ब्ल्याक कफी। हाम्रो बुटोलमा चाहिँ एकदमै गर्मी छ। र साथै फ्री ट्रेनिङ एभाइलेबल। डिएक्सनको अफिसमा जाँदै गर्दा कुनै पनि प्रकारको चार्ज तिर्नु पर्दैन। कुनै बेला होटलमा सेमिनारहरू प्रोग्राम भयो भने त दिनु पनि पर्छ बाहिर होटलहरूमा भयो भने चाहिँ, तर डिएक्सन अफिसमा भएको सेमिनारहरूमा जाँदै गर्दा कुनै प्रकारको पनि चार्ज दिनु पर्दैन, फ्री ट्रेनिङ एभाइलेबल हुन्छ। जहाँ हाम्रो बुटोलमा सोमबार, बिहिबार, शनिबार हुन्छ, हाम्रो सुनवलमा बुधबार हुन्छ। त्यहाँ हामीले कुनै प्रकारको फी चाहिँ चार्ज गर्नु पर्दैन, हामीलाई फ्री एभाइलेबल हुन्छ अफिसको मिटिङ हल। त्यही भएर चाहिँ हामीलाई फ्री। अहिलेसम्म मैले ब्याचलर गर्दैसम्म गर्दाखेरि पनि मैले स्कुलमा फी तिर्दै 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 गएँ, तर मैले फी स्कुलमा त्यो फी तिर्दा पनि तर मैले स्वास्थ्य कसरी हुने, इन्कम कसरी, पैसा कसरी कमाउने भन्ने कुरा मैले सिकेको थिइनँ। तर त्यो शिक्षा मलाई स्वास्थ्य कसरी हुने भन्ने पनि डिएक्सनले सिकायो, पैसा कमाउने सिस्टम पनि डिएक्सनले सिकायो। मलाई यो डिएक्सनको सिस्टम फ्री ट्रेनिङ कति इम्पोर्टेन्ट रहेछ हाम्रो लागि भन्ने एकदमै इम्पोर्टेन्ट छ। डिएक्सनको फ्री ट्रेनिङले पनि हाम्रो लाइफ परिवर्तन हुने अवसर छ र त्यही भएर चाहिँ हाम्रो डिएक्सनमा फ्री ट्रेनिङ नै एभाइलेबल छ। र डिएक्सन इवाल सिस्टम, डिएक्सन इवाल सिस्टम भनेको चाहिँ हजुर डिएक्सनमा डिस्ट्रिब्युटर जोइन भइसकेपछि हजुरको प्रत्येकजनाको हजुरको कोड नम्बर गुगलमा गएर हजुरको कोड नम्बर, जिमेल आइडीहरू अनि सबमिट गरिसकेपछि हजुरको इवाल सिस्टम खुल्छ। त्यहाँ हजुरको 9 अङ्कको कोडहरू हजुर हुन्छ, त्यहाँ कोडहरू हुन्छ। आइसकेपछि हजुरले इवाल खोल्न सक्नुहुन्छ। त्यसपछि हजुरको सिस्टम चेक गर्न सक्नुहुन्छ, हजुरको टिममा कतिजना हुनुहुन्छ, हजुरको पर्सनल ग्रुप पिभी कति पुगिरहेको छ, सबै कुराहरू डिएक्सन इवाल सिस्टमले प्राप्त गर्छ, त्यहाँबाट थाहा हुन्छ है त। डिएक्सनको इवाल पनि प्रत्येक व्यक्तिको आफ्नो पर्सनल डिएक्सन इवाल सिस्टम हुन्छ भने कति राम्रो कम्पनी होला। प्रत्येक डिएक्सनमा जति डिस्ट्रिब्युटरहरू हुनुहुन्छ उहाँहरूको आफ्नो पर्सनल इवाल छ, पर्सनल वेबसाइट छ डिएक्सनको। भने डिएक्सन कम्पनी कति राम्रो कम्पनी छ, कति सजिलो। हामीले वेबसाइटहरू बनाउँदा कति चार्ज दिनुपर्छ, तर डिएक्सन कम्पनीले हामीलाई एउटा वेबसाइट दिन्छ, त्यहाँ कुनै पनि शुल्क लाग्दैन। हामी महिला दिदीबहिनीहरूको लागि सुट कसरी सुट गर्छ त डिएक्सन? एउटा किन सुट गर्छ? हामीले फाइनेन्सियल रूपमा हेल्प अप गर्न सक्छौँ हाम्रो आफ्नो फ्यामिलीलाई, आफ्नो हस्बेन्डलाई। अहिले हेर्नुहोस् न, 21औँ जेनेरेसन छ अनि 21औँ शताब्दीमा हेर्नुहोस्, अहिले बजारमा जाने हो भने एउटा हात्ती 1000 लिएर गए पनि तरकारीहरू आउँदैन राम्रोसँग। तपाईँलाई मन परेको सामानहरू किन्न पर्यो भने पनि तपाईँलाई मन परेको कपडाहरू किन्नु पर्यो भने बजारमा 10,000 लिएर जानुभयो भने पनि केही पनि आउनुवाला छैन। दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन महँगो बढ्दै गइरहेको छ। यदि हजुरले आफू एउटा अहिलेको जेनेरेसन हस्बेन्डले मात्र कमाएको पैसा अहिलेको जेनेरेसनमा घर खर्च चलाउन पनि गाह्रो मुस्किल हुन थालिसक्यो कि दिनप्रति महिनामा 1-1.5 लाख 2 लाख इन्कम भएन भने त घर खर्च चलाउन एकदमै गाह्रो हुन लागिसक्यो। यदि हजुरले आफ्नो हस्बेन्डलाई रियली माया गर्नुहुन्छ भने त हजुरले आफ्नो हस्बेन्डलाई सपोर्ट गर्नुहोस्, फाइनेन्स रूपमा सपोर्ट गर्नुहोस्। यदि हजुरले फाइनेन्स रूपमा सपोर्ट गर्नुभयो भने हजुरले को इन्कमले घर खर्च चल्यो भने उहाँले कमाएको उहाँको इन्कम त सेभिङ भयो नि त। हो, यदि हजुरले आफ्नो हस्बेन्डलाई फाइनेन्स रूपमा सपोर्ट गर्न चाहनुहुन्छ भने हजुरले डिएक्सन गर्नुहोस्। अनि हजुरले एउटा आफ्नो करियरको लागि कति धेरै फोकस गर्नुभएको छ, मैले मेरो करियर कस्तो बनाउनु पर्छ भन्ने कुरामा एउटा तपाईँले आफ्नो करियरको बारेमा केही सोच्नु भएको छ? मेरो करियर कस्तो बनाउन पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ? म फ्युचरमा कस्तो हुन पाए हुन्थ्यो, मेरो करियर कस्तो भयो हुन्थ्यो भन्ने सोच्नु भएको छ कसैले? यदि सोच्नु भएको छैन भने आजैदेखि सोच्नुहोस्, मैले मेरो करियरलाई राम्रो बेस्ट करियर बनाउन चाहनुहुन्छ भने तपाईँले डिएक्सन गर्नुहोस्। मैले मेरो करियरलाई राम्रो बनाउनु थियो, त्यही भएर मैले एउटा जब गर्दै थिएँ, त्यो जबलाई छोडेर मैले डिएक्सन गरेँ। डिएक्सनमा अँगालले गर्दा मलाई धेरैजनाले गाली गर्नुभयो, धेरैजनाले मलाई नराम्रो भन्नुहुन्थ्यो, यी साबुन बेच्ने, पेस्ट बेच्ने भन्नुहुन्थ्यो, कसले डक्टर भन्नुहुन्थ्यो, कसले के भन्नुहुन्थ्यो। तर म त्यो कुरामा वास्ता गरिनँ, किनकि मेरो करियर भनेको डिएक्सनबाट बन्छ, डिएक्सनबाट मेरो करियरलाई अगाडि बढाउनु छ, मेरो करियर बेस्ट हुन्छ भनेर मैले मेरो करियरको बारेमा सोचेँ अनि मैले डिएक्सनलाई सुरुवात गरेँ। अनि फाइनेन्स रूपमा इन्डिपेन्डेन्ट हुनु, आफ्नो खुट्टामा उभिनु एकदमै जरुरी छ अहिले। किनभने अहिले हामीले छोरी पढाऊ छोरी बचाऊ भन्छौँ, तर हामीले छोरी पढाउँदै गर्दा हाम्रो छोरी बाँचिरहेको छ? छैन। किन छैन भने हाम्रो तराईको अधिकांश, मधेसको अधिकांश ठाउँहरूमा हाम्रो छोरी दाइजो प्रथाको कारणले गर्दा हाम्रो छोरी जलाएर होस् या झुन्याएर होस् या झुन्डिने बाध्य पाएर होस् या धेरै कारणले गर्दा हाम्रो छोरीहरू के गरिरहेको छ, मरिरहेका छन्, डेथ भइरहेको छ। किन भएको छ भने दाइजोको कारणले गर्दा। यदि हामीले हाम्रो छोरीलाई राम्रो शिक्षा, यदि हामीले हाम्रो छोरीलाई डिएक्सनमा जोइन गरेर डिएक्सनको डिस्ट्रिब्युटर बनाएर उसलाई डायमन्ड, डबल डायमन्ड बनाएर उसलाई महिनामा 20देखि 50 हजारको इन्कम आउने ठाउँ सिस्टम बनाइदियौँ भने नि हाम्रो छोरीलाई मर्नु पर्दैन कि हाम्रो छोरी आफ्नो खुट्टामा आफै सक्षम हुन्छ। अनि हाम्रो छोरीहरू फाइनेन्स रूपमा इन्डिपेन्डेन्ट हुन्छ नि त। र साथै उनीहरू पनि त बच्छ, उनीहरू पनि त सेभ हुन्छ। यदि हामीले छोरी बचाऊ छोरी पढाऊ भन्छौँ नि, छोरी पढाऊ छोरी बचाऊ भन्छ नि, त्यो अभियान होइन। हामीले हाम्रो छोरीलाई डिएक्सनको सिस्टम बनाऊ अनि हाम्रो छोरी डिएक्सनको छोरीलाई, हाम्रो छोरीलाई डिएक्सनको सिस्टम देऊ अनि हाम्रो छोरी बचाऊ, बच्छ हाम्रो छोरी बल्ल बच्छ। नत्र हाम्रो छोरी दिन प्रतिदिन दाइजोको कारणले गर्दा तमाम घटनाहरू सुनिरहनु परेको छ। अहिले हाम्रो सोसाइटीमा कति धेरै छोरीहरूको डेथ भइरहेको छ। किन भएको छ? दाइजोको कारणले। यदि हामीले छोरीलाई डिएक्सनको सिस्टम दियौँ भने त हाम्रो छोरीलाई केही पनि हुँदैन नि त। हो, त्यही भएर हाम्रो छोरीलाई डिएक्सनको सिस्टम दिन एकदमै जरुरी छ। हाम्रो छोरीहरूलाई फाइनेन्स रूपमा इन्डिपेन्डेन्ट हुन एकदमै जरुरी छ। र साथै मलाई किन गर्व लाग्छ भने म मेरो आफ्नो फाइनेन्स रूपमा म आफूमा इन्डिपेन्डेन्ट छु। त्यो कारणले गर्दा मलाई केही सामान चाहिए, मलाई लाउने डिएक्सनको एलोभेरा क्रिमहरू होस् या कस्मेटिक आइटमहरू, lipstick, aloe vera care, personal केयरका धेरै प्रोडक्टहरू भयो, मलाई आफूलाई चाहिने सामानहरू जे किन्नलाई पनि म आफूमा सक्षम छु, म आफूमा इन्डिपेन्डेन्ट छु। त्यो कारणले गर्दा मैले मेरो हस्बेन्डसँग पैसा माग्नु पर्दैन नि त। त्यो कारणले गर्दा म आफूमा इन्डिपेन्डेन्ट भएको कारणले गर्दा म मेरो हस्बेन्डसँग पैसा माग्नु, तर म घमण्ड पनि गर्दिनँ कि तपाईँले दिएको तपाईँको पैसाले मैले किन्नु परेको छ भनेर म घमण्ड पनि गर्दिनँ। एकदमै गर्व लाग्छ किनभने कि म मेरो खुट्टामा सक्षम छु, म आफ्नो खुट्टामा उभिएकी छु भन्ने एकदमै गर्व लाग्छ। त्यही भएर फाइनेन्स रूपमा इन्डिपेन्डेन्ट हुन एकदमै जरुरी छ। र साथै एउटा हामीले रेस्पेक्ट चाहन्छौँ कि जुन रेस्पेक्ट हामीले पाएको हुँदैनौँ, डिजर्भ गर्दैनौँ के, किनभने हामीलाई घर परिवारले चाहिँ हामीलाई एउटा बुहारी होस्, एउटा बुहारीको नाताले हामीलाई माया गरेका हुन्छन्, एउटा छोरीको नाताले माया गरेका हुन्छन्, एउटा नातिनीको हिसाबले हामीलाई माया गरिरहेको हुन्छ। तर जुन हामीले मान सम्मान डिजर्भ गर्छौँ नि, त्यो मान सम्मान भनेको हामीलाई डिएक्सनले प्राप्त गर्छ, दिन्छ क्या। हेर्नुहोस् है, अब हामी डिएक्सनको प्रोग्राममा जाँदै गर्दाखेरि पनि अब मलाई नै कति खुसी लाग्छ कि म बुटोलमा जाऊँ या जुनसुकै ठाउँमा जाऊँ, मलाई कति धेरै माया गर्नुहुन्छ, कति धेरै मान सम्मान गर्नुहुन्छ कि। एउटा मैले त्यो रेस्पेक्ट अन्य कहाँबाट पाएँ? डिएक्सनबाट पाएँ। मैले त्यो घर परिवारमा त्यो रेस्पेक्ट सम्मान म पाउँदिनँ थिएँ। जुन मैले एउटा रेस्पेक्ट डिजर्भ चाहन्थेँ, त्यो रेस्पेक्ट भनेको मलाई ओन्ली डिएक्सन दिएको छ। मान सम्मान जुन स्थानमा जुन कदम कदममा पनि मलाई मान सम्मान भनेको डिएक्सनले दिएको छ। र साथै एउटा म आफूमा म चाहिँ एउटा के सोच्छु भने म ओनर हो भन्ने सोच्छु कि, किनकि म डिएक्सन व्यवसायको म ओनर हो भन्ने सोच्छु, किनकि डिएक्सन भनेको एउटा मेरो व्यवसाय हो। सबैजनाले भन्नुहुन्छ के हो डिएक्सन भन्नुहुन्छ, डिएक्सन मेरो एउटा व्यवसाय हो, डिएक्सन मेरो एउटा कम्पनी हो, किनकि यो कम्पनीको मालिक म हो। किनभने डिएक्सन हामीलाई यो कम्पनी चाहिँ हेर्नुहोस् है, कति धेरै हामीलाई यो कम्पनीले हामीलाई सर्भिस सिस्टम दिएको छ कि हामीले 6%देखि 71%सम्म हामीले रिटर्न पाइरहेको छौँ कि 100%मा 29% मात्रै हाम्रो कम्पनी चलिरहेको छ भने 71% हामीलाई कम्पनीले रिटर्न दिइरहेको छ। अनि हामी यो कम्पनीको ओनर हो नै त हो। हामी डायमन्ड भइसकेपछि हामीलाई 2% डिएक्सन कम्पनीको सेयर होल्डर दिन्छ। तर कुनै मार्केट छैन, कुनै ठाउँ छैन कि कुनै कम्पनीले पनि 2%को सेयर होल्डर अहिलेसम्म दिएको छैन, तर दिएको छ डिएक्सनले। र आफ्नो यो मेरो एउटा व्यवसाय हो भनेर गर्नुपर्छ, किनभने यो व्यवसाय भनेको हजुरले जति आफ्नो मुख खोल्नुभयो, आफ्नो व्यवसायको बारेमा बताउनुभयो, त्यति बढ्ने व्यवसाय हो। हजुरलाई जति खोल्यो, जति बोल्यो, उति हजुरको व्यवसाय बढ्ने ठाउँ हो डिएक्सन। त्यही भएर चाहिँ यो चाहिँ एउटा मेरो आफ्नो व्यवसाय हो भनेर अगाडि बढ्नुपर्छ। र साथै पर्सनल सेटिस्फ्याक्सन, अहिले सोसाइटीमा हेर्नुहोस् है, घर गाडीहरू कम्पिटिसन छ कि गाडी किन्नको लागि। एउटाले एउटा किन्यो भने फेरि अर्कोले त्योभन्दा अझै महँगो किन्नुपर्ने, अरूलाई देखाउनको लागि। उसँग पैसा छ कि छैन थाहा छैन, उसले ब्याङ्कबाट लोन निकालेर होस् या जे गरेर होस् त्यसलाई, तर त्यसलाई अरूलाई देखाउनको लागि पर्सनल सेटिस्फ्याक्सन भयो जस्तो नाटक गर्छ क्या अहिले सोसाइटीमा। तर डिएक्सन भनेको यस्तो ठाउँ हो कि आफ्नो लागि पर्सनल सेटिस्फ्याक्सन हुने। हामीले एउटा डिएक्सनको पेस्ट मात्रै बिक्री भए पनि हामी एकदम खुसी हुन्छौँ कि पर्सनल हाम्रो एकदमै खुसी हुन्छौँ हामी आफ्नो लागि। हामी डिएक्सनको लिडर भनेको हाम्रो लागि आफ्नो लागि पर्सनल सेटिस्फ्याक्सन हुन्छ। र डिएक्सनबाट एउटा पर्सनल ग्रोथ, यदि हजुरले आफ्नो पर्सनल ग्रोथ व्यक्तित्व विकास गर्न चाहनुहुन्छ भने पनि डिएक्सन हजुरहरूको लागि एकदमै राम्रो व्यवसाय छ। किन छ भने यसमा म आफ्नै इक्जाम्पल दिन्छु। म आज हजुरसँग यसरी बोल्न सक्ने मान्छे होइन। म कुनै बेला म बोल्थेँ, स्कुल टाइममा म बोल्थेँ, बिचमा म ब्याक गरिदिएँ, मैले छोडिदिएँ। त्यसपछि म बोल्न एकदम डर लाग्थ्यो मलाई। डिएक्सनको प्रोडक्टहरू सेवन गरिसकेपछि मलाई सेयरिङ गर्न बोलाउँदाखेरि पनि नवराज सरले, प्रेम सरले सेयरिङ गर्न भन्दाखेरि पनि मलाई बोल्न नदिए हुन्थ्यो भने मलाई डर लाग्थ्यो। अगाडि जाँदा म थर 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 काम्थेँ, डर लाग्थ्यो। यदि बोल्न दिनुभयो भने हजुर नमस्ते, गुड मर्निङ डिएक्सन हुन्छ, गुड मर्निङ डिएक्सन भनेर म निस्किन्थेँ। अनि अरू अगाडि कोही बोल्दै हुनुहुन्छ भने त्यो पछाडि छु भने कुनामा गएर बस्थेँ। अनि कोही अब अगाडि बोल्दै सेयर गर्दै हुनुहुन्थ्यो, उहाँको पालो सकेन भाउ मलाई बोलाउनुहुन्छ एमसीले भनेर बाहिर दगुर्थेँ। अनि अर्को उहाँको सकेपछि फेरि एमसीले अर्कोलाई बोलाउनुहुन्छ, अनि उहाँको सुन्न आउँथ्यो फेरि भित्र, अनि फेरि उहाँको सकिन फुत्त बाहिर दगुर्थेँ। तर अहिले म आज यसरी हजुरमा बोल्न सक्ने भएकी छु। यो नै मेरो पर्सनल ग्रोथ हो ओन्ली डिएक्सनबाट। यदि हजुरलाई पनि आफ्नो पर्सनल ग्रोथ गर्न चाहनुहुन्छ भने डिएक्सनबाटै हजुरले हजुरको पर्सनल ग्रोथ गर्न सक्नुहुन्छ। हजुरको फ्युचर कस्तो बनाउन चाहनुहुन्छ? यदि हजुरले आफ्नो फ्युचरलाई राम्रो बनाउन चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस् भन्छु। र डिएक्सनको प्रोडक्टहरू, डिएक्सनको सिस्टमबाट हेल्थ, वेल्थ, ह्याप्पिनेस, फ्रिडम सबै कुराहरू पाइन्छ। यदि हजुरले डिएक्सनको अनहेल्दी हुनुहुन्छ भने डिएक्सनको प्रोडक्ट खानुहोस्। यदि तपाईँले हेल्दी हुनुहुन्छ भने तपाईँ फाइनेन्स रूपमा इन्कम स्ट्रङ हुन चाहनुहुन्छ, इन्कम फाइनेन्स रूपमा स्ट्रङ हुन चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस्।
र डिएक्सनको सिस्टमबाट हेल्थ, वेल्थ, ह्याप्पिनेस सबै कुराहरू प्राप्त हुन्छ र फ्युचर सेक्युरिटी। यदि हजुरले एउटा यस्तो सिस्टम छ डिएक्सनको सिस्टम, आज हजुरले डिएक्सन गर्दै हुनुहुन्छ, आज मैले गर्दैछु डिएक्सन, मेरो श्रीमानलाई मैले गर्दैछु, साथै भोलि मेरो छोरा मेरो नातिलाई हस्तान्तरण हुने व्यवसाय छ। आज मैले मेरो छोराछोरीलाई धन सम्पत्ति कमाएर राखिदिएँ भने मरिमेटी गएर त्यो धन सम्पत्ति मेरो छोराछोरीले बेचेर के गर्छन्, कुनै ठाउँमा लोन निकालेर खान्छन् कि उनले बेचेर खान्छन् कि के गर्छन् मलाई त थाहा हुँदैन। त्यो सम्पत्ति रहँदैन र उनलाई फेरि मेरो बालबच्चालाई वैदेशिक रोजगारको लागि जानुपर्छ। तर डिएक्सन भनेको एउटा यस्तो सिस्टम हो, आज मैले मेरो श्रीमानले मिहिनेत गर्दै गर्दा भोलि मेरो छोराछोरीलाई डिएक्सनको सिस्टम हस्तान्तरण हुन्छ। म अहिले सिनियर स्टार डायमन्ड छु भने मेरो फ्युचरमा मेरो बालबच्चाहरू पनि सिनियर स्टार डायमन्ड नै हुन्छन् र साथै यसको पोस्ट घटबढ पनि हुँदैन अनि फ्युचर सेक्युरिटी छ। मेरो छोरा नातिहरूलाई पनि हस्तान्तरण हुने व्यवसाय छ। उनीहरू बेरोजगार र भोकमरीले मर्नु पर्दैन। उनीहरूलाई डिएक्सनको सिस्टमले इन्कम आइरहेको हुन्छ, डिएक्सन सिस्टमले दिइरहेको हुन्छ। डक्टरले हेर्नुहोस् न, हाम्रो 3 पुस्ताको लागि सोच्नु भएको यति राम्रो सिस्टम सोच्नु भएको छ। उहाँ त हाम्रो एउटा लागि, हामीहरूको लागि एउटा जिउँदो भगवान हुनुहुन्छ के। हामी महिला दिदीबहिनीहरू आफैमा एउटा ग्रेट नेटवर्कर छौँ के। किन आफूमा एउटा ग्रेट नेटवर्कर छ? हामी सामाजिक कुराहरूमा जे कुरामा पनि अगाडि छौँ नि त। एउटा सोसाइटीमा होस्, एउटा सोसाइटीमा पनि ग्रुप बनाएर अगाडि हुन्छन्, आमा समूह होस् या जे कुरामा पनि हामी महिला दिदीबहिनी अगाडि हुन्छ कि अरूको कुरा काट्न होस् या अरूको चुगली गर्न होस् या कुनै किराना पसलको विज्ञापन गर्न होस् या कुनै सुनसारी पसलको विज्ञापन गर्न होस् या जे कुरामा नि के हुन्छ त हामी महिला दिदीबहिनी अगाडि हुन्छ कि जे कुरामा पनि। अनि एउटा हामी घरको एउटा अब हामी घरमा किचनमा घरमा के सकिएको छ, हाम्रो घरमा तेल नुन साबुन पेस्ट के सकेको छ सबै कसलाई थाहा हुन्छ? हामी महिला दिदीबहिनीलाई थाहा हुन्छ। यो हामी महिला दिदीबहिनी सुपर मार्केटमा ट्रली लिएर पनि अगाडि भाटभटेनीमा सुपर मार्केटमा ट्रली लिएर हिँडेको हामी महिला दिदीबहिनी हो नि त। रासन सकियो के सकेको छ ट्रली लिएर अघि बढ्ने पनि हामी महिला दिदीबहिनी हो। तर त्यो ट्रलीको सट्टा हामी डिएक्सनको ट्रली लिएर हिँड्नुपर्छ। हिँड्यो भने हाम्रो व्यवसाय बढ्छ नि त। एउटा हाम्रो घरमा चिनी चियापत्तीदेखि लिएर के सकेको छ सबै कुरा कसलाई थाहा हुन्छ? हामीलाई थाहा हुन्छ। र सपनाहरू कसमा धेरै हुन्छ? सपना धेरै कसले देख्छ? महिला दिदीबहिनीले देख्छ। पुरुष दाजुभाइले पनि देख्नुहुन्छ, फेरि पुरुष दाजुभाइले देख्छ नदेख्ने पनि होइन। उहाँले पनि घर गाडी उहाँलाई धेरै सपना भनेको मैले यस्तो घर बनाउन पाएँ हुन्थ्यो, मैले यस्तो गाडी किन्न पाएँ हुन्थ्यो भने जस्ता तमाम सपनाहरू हुन्छन्। तर हामी महिला दिदीबहिनीहरूमा धेरै सपनाहरू हुन्छन्। मैले यस्तो गर्न पाए हुन्थ्यो, मेरो छोराछोरीको बिहे यस्तरी गरिदिन पाए हुन्थ्यो, मैले यस्तो गर्न लाउन पाए हुन्थ्यो, मैले यस्तो साडी लाउन पाए हुन्थ्यो, म यस्तो ठाउँमा घुम्न जान पाए हुन्थ्यो, नेसनल इन्टरनेसनल टुरहरू तीर्थव्रत घुम्न जान पाए हुन्थ्यो, म यस्तो ठाउँ मुक्तिनाथ जान पाए हुन्थ्यो, म काशी गैँची जान पाए हुन्थ्यो जस्ता तमाम सपनाहरू हुन्छन् क्या महिला दिदीबहिनीका। त्यो सपनालाई पुरा गर्न सक्ने ठाउँ भनेको के हो त? डिएक्सन हो। र हामी एउटा महिला दिदीबहिनीहरू सपना धेरै देख्ने हामी महिला दिदीबहिनी छौँ नि त, हो त्यो सपनालाई पुरा गर्नको लागि पनि हामी डिएक्सन गर्नुपर्छ। र हामी एउटा डिएक्सनबाट हामीले पुरा गर्न सकिन्छ नि त हाम्रो सपनाहरू। साथै एउटा हामी इमोसनल रूपमा स्ट्रङ छौँ कि स्ट्रङ छौँ। किन छौँ भने हामीलाई कसैले केही भने पनि हामी एउटा सहन सक्छौँ, सहन सक्ने क्षमता छ क्या हामीमा। घर परिवारले जसले जे भने पनि, सोसाइटीमा जसले जे भने नि हामी एउटा सहन सक्ने क्षमता छ। त्यो क्षमता नै एउटा हामी महिला दिदीबहिनीको लागि एउटा हाम्रो एउटा ग्रेट नेटवर्कर हो। एउटा हामी आफैमा जन्मिँदा एउटा बोर्न मोडल हो, हामी प्राकृतिकले दिएको एउटा मोडल हो के। किनकि हामी यस्तो एउटा क्षमता छ, हामीमा एउटा यस्तो सौभाग्य छ, हामी एउटा आमा बन्न सक्ने सौभाग्य छ नि त। त्यही नै हामी एउटा आफूले छाती सरी आफूले एउटा पेट चिरेर एउटा हामीले बच्चाको जन्म दिन्छौँ। हामी मृत्युसँग लडेर हामीले एउटा बच्चालाई जन्म दिन्छौँ। यो नै हामीमा एउटा भएको मोडल, प्राकृतिकले दिएको मोडल हो कि हामी प्राकृतिकले दिएको एउटा हामीलाई सुन्दरता हो। र साथै हामी एउटा कुनै घरमा गयौँ भने त्यो घरमा होम मिटिङ, इक्जाम्पल हामी कुनै ठाउँमा मिटिङको लागि जान्छौँ, घर फ्यामिलीमा जुन ठाउँमा गए पनि त्यो ठाउँमा गएको 5 मिनट नहुँदै त्यो ठाउँमा घरको किचनमा गएर हामीले रिलेसनसिपलाई अगाडि बढाइरहेको हुन्छ। हामी बसमा ट्राभल गर्दा पनि होस्, हाम्रो साइडमा कुनै लेडिज हुनुहुन्छ भने पनि हामी सोधपुछ गरेर, हामी कुराकानी गरेर रिलेसनसिपलाई हामी अगाडि बढाइरहेको हुन्छौँ। यो नै एउटा हामीहरूको ग्रेट नेटवर्क हो। यसरी पनि हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। र एउटा हामी घरको ग्रेट म्यानेजर हो। कसरी हो भने घरको जे कुराहरू पनि हामीलाई थाहा हुन्छ, हाम्रो बालबच्चाकोदेखि लिएर फ्यामिलीहरूको सबै कुरा कसलाई थाहा हुन्छ? हामी महिला दिदीबहिनीको एउटा घरको ग्रेट म्यानेजर हो के। महिला दिदीबहिनीहरू घरमा नआउनु भयो भने, 2-3 दिन पनि घरमा नआउनु भयो भने त्यो घर अस्तव्यस्त हुन्छ कि, भत्ताभुङ्ग भएको हुन्छ। हामी महिला दिदीबहिनीहरू आफूमा ग्रेट एउटा घरको प्रधानमन्त्री नै हो भन्छु कि, एउटा ग्रेट म्यानेजर हामी महिला दिदीबहिनीहरू। र पैसा बचाउनलाई पनि हामी महिला दिदीबहिनी नै अगाडि हुन्छौँ। चाहे हामीलाई हस्बेन्डले 1000 रुपियाँ दिनुभयो भने पनि मार्केटमा हामीले त्यसलाई 900को तरकारीहरू, साबुनहरू लिएर एक चाहिँ हामीले बचाइरहेको हुन्छौँ। हामीले हाम्रो हस्बेन्डहरूलाई बजार जानु भन्नुपर्छ, उहाँहरूले 1 किलो यो ल्याउनु भयो, फलफुल ल्याउनु, फ्रुटहरू ल्याउनु भयो भने उहाँले 2-3 किलो लिएर आउनुहुन्छ। तर हामी कति सेभिङ गर्छौँ, यत्रो लियो भने हामीले यो कुन पनि सक्छ भनेर हामीले आधा केजीमा ल्याउँछौँ, आधा केजी 1 केजी ल्याउँछौँ क्या। हामीले पैसालाई हामीले बचत गर्छौँ जे कुरामा पनि हामी महिला दिदीबहिनीहरूले। यो नै हामीहरूको एउटा ग्रेट नेटवर्कहरू हो। हामी महिला दिदीबहिनी एउटा आफैमा एउटा हार्डवर्क, हामीले घर फ्यामिली कति कठिन कठिन समय, कठिन गाह्रो हुन्छ एउटा घर परिवारहरू म्यानेज गर्न, सबैको मन चित्त बुझाउन एकदमै गाह्रो हुन्छ। त्यो चित्त बुझाएर सबैलाई खुसी बनाएर हार्ड वर्किङ गरेर हामी अगाडि बढिरहेका हुन्छौँ। यो पनि एउटा हामीको ग्रेट नेटवर्क हो। हामीले घर फ्यामिलीलाई ओरिएन्टेड केयर गर्नेदेखि लिएर घर सल्लाह जस्ता धेरै कुराहरूलाई हामीले एउटा ग्रेट नेटवर्कबाट, ग्रेट तरिकाबाट हामीले सम्झाइ बुझाइ गरेर एउटा घरलाई एउटा मायामा बाँधेर राख्ने क्षमता छ नि त। हामीले घर परिवारलाई माया गर्ने, बिरामी भए पनि केयर गर्ने, सबैजनाको औषध खाने टाइम होस् या जेसुकै होस्, जुनसुकै टाइम होस्, घर फ्यामिलीको लागि हामीले एकदमै माया गरेर, केयरिङ गरेर एकदमै अगाडि बढिरहेका हुन्छौँ। र चाहिँ how can they success more भनेको छ, कसरी सक्सेस हुन सकिन्छ त डिएक्सनमा? सबैभन्दा पहिला लिसन, हजुरले आफ्नो मनको कुरा सुन्नुहोस्। तपाईँको मनले के भन्छ? साधना, तँ डिएक्सनबाट सफल हुन्छस् भन्छ कि भन्दैन? तपाईँको मनको कुरा, तपाईँले मनको कुरा सुन्नुहोस्। म डिएक्सनबाट सफलता प्राप्त गर्छु, म डिएक्सनबाट अगाडि बढ्छु भन्ने तपाईँले मनको कुरा सुन्नुभयो भने तपाईँलाई बाहिर सोसाइटीमा कसले के भन्यो त्यो कुरामा फरक पर्दैन। मलाई पनि भन्छन् सोसाइटीमा, कसैले साबुन बेच्ने भन्छन्, कसैले डक्टर भन्छन्, कसैले ठग्ने व्यवसाय भन्छन्, कसैले मुर्गा डिएक्सन त मुर्गा बनाउने व्यवसाय हो, ए डिस्ट्रिब्युटर मेम्बर जोइन गर्यो, प्रोडक्ट ल्याइदियो, मुर्गा बनाऊ, अनि सोझा सोझा मान्छेलाई भन्ने पनि भन्छन्। तर तिनीहरूले के भन्नु त्यो मलाई मतलब छैन। तर मैले मेरो मनदेखि यो व्यवसायमा म सफल हुन्छु, म यो व्यवसायमा अगाडि बढ्छु भनेर मैले मेरो मनको कुरा सुने, आफ्नो मनको कुरा सुन्छु। र एउटा आफूमा एउटा विश्वास हुनुपर्छ। यस, म गर्न सक्छु, I can do it, म गर्न सक्छु भन्ने विश्वास राख्नुमा तपाईँलाई जसले कसले के भन्छ भन्ने कुरामा फरक पर्दैन। म यो व्यवसाय गर्न सक्छु, यो व्यवसायबाट म अगाडि बढ्छु भन्ने एउटा हजुरमा विश्वास भयो भने हजुर गर्न सक्नुहुन्छ, सबैजनाले गर्न सक्नुहुन्छ। I can do it भनेर अगाडि बढ्नुहोस्। तपाईँलाई कसैले नराम्रो भनेछ भने yes, I can do it, यो व्यवसाय म गर्न सक्छु, यसले नराम्रो भनेकै छैन, अर्कोले मलाई अर्को मान्छे भेट्छु भन्ने एउटा विश्वास हुनुपर्छ। यो त्यो भयो भने पनि विश्वास आफ्नो मनको आफूमा विश्वास गर्नुभयो, म गर्न सक्छु भन्ने विश्वास राख्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले आफ्नो घमण्ड, रिस, ईर्ष्या सबै कुरालाई म्यानेज गर्नुहोस्। तपाईँ कुनै बेला तपाईँ यो कुरालाई, रिसलाई कन्ट्रोल गर्नुहोस्, दुखीपनलाई कन्ट्रोल गर्नुहोस्, धेरै दुखी पनि नहुनुहोस्, ईर्ष्यालाई पनि कन्ट्रोल गरेर म्यानेज गर्नुहोस् भने यो व्यवसायमा हजुरले यो कुराहरू म्यानेज गर्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ। अनि हजुरले आफ्नो टाइमलाई म्यानेज गर्नुहोस्।
प्लानलाई म्यानेज गर्नुहोस्। तपाईँको टाइम भनेको एक सेकेन्डको पनि भ्यालु छ। आज 2014, ए सरी, 2025 जुन 14 हो भने यो दिन फर्केर आउने भए आउँदैन। अर्को जुनैमा आयो भने आउला, नत्र फर्केर आउँदैन। यो 2025 जुन 14को दिन फर्केर आउनेवाला छैन। आज तपाईँ कति वर्षको हुनुभयो? 40 हुनुहुन्छ भने भोलि 41को हुनुभयो, तपाईँ फेरि फर्केर 40 वर्षमा आउँछु भनेर आउन सक्नुहुँदैन। तपाईँ 41कै हुनुभयो, कहिले पनि फर्केर आउँदैन। टाइमको एकदमै भ्यालु छ र डिएक्सनको प्लानको पनि एकदमै भ्यालु छ। तपाईँले टाइम र प्लानलाई म्यानेज गरेर अगाडि बढ्नुभयो भने पनि हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरले म्यानेज गर्नुहोस् कि सोसाइटीमा धेरै नेगेटिभ पिपुलहरू हुन्छन्। त्यो नेगेटिभ पिपुलहरू मानिसहरूबाट टाढा रहनुहोस्। तपाईँलाई खुट्टा तान्ने मान्छे धेरै हुन्छन्। तपाईँले राम्रो गर्दै हुनुहुन्छ भने खुट्टा तानिरहेका हुन्छन्, तर ती खुट्टा तान्ने मान्छेहरूबाट टाढा हुनुहोस्। ती मान्छेबाट अलिक टाढा हुनुभयो भने पनि तपाईँको सक्सेसको लागि अगाडि बढ, तपाईँ सक्सेस अगाडि बढ्नुहुन्छ। र जहिले पनि तपाईँले सानो नसोच्नुहोस्, तपाईँले सोच भनेको जहिले पनि ठुलो सोच्नुहोस्। म डिएक्सनबाट डायमन्ड हुन पाए हुन्थ्यो मात्र नसोच्नुहोस्। यस, म डिएक्सनबाट क्राउन एम्बेसडर हुन पाए हुन्थ्यो, म डिएक्सनबाट क्राउन एम्बेसडर बन्छु भन्ने सोच्नुहोस्। जहिले पनि तपाईँले जहिले सानो सोच्नुभयो भने तपाईँले कहिले पनि ठुलो प्राप्त गर्नुहुन्न। मैले जहिले ठुलो सोच्छ, मैले डिएक्सनको मेरो वालपेपरमै डिएक्सनको क्राउन एम्बेसडरको पिन राम्रोसँग पनि देखिएन ल्यापटपमा, सायद मेरो ल्यापटपको क्यामेरा अलिक नराम्रो, अलिक बिग्रेको कारणले गर्दा मेरो राम्रोसँग पनि देखेर मैले जहिले मेरो सोच सानो छैन, म क्राउन एम्बेसडर बन्छु भनेर मैले मेरो मोबाइलको वालपेपरमा मेरो डिएक्सनको क्राउन एम्बेसडरको पिन छ। म कहिले सानो सोच्दिनँ। म डिएक्सनबाट ट्रिपल डायमन्ड हुन पाए हुन्थ्यो भन्ने छैन कि म डिएक्सनबाट क्राउन एम्बेसडर बन्न पाए हुन्थ्यो भन्ने सोच छ। जहिले पनि सोच भनेको ठुलो राख्नुहोस्। यदि तपाईँले सानो सोच राख्नुभयो भने तपाईँ क्राउन एम्बेसडर बन्ने समयसम्म पनि तपाईँ डायमन्ड बन्नु हुँदैन कि। म डायमन्ड बन्छु भन्नुभयो भने तपाईँ त्यो डायमन्ड बन्ने बेलासम्म तपाईँ क्राउन एम्बेसडर पनि बन्न सक्नुहुन्छ। त्यही भएर तपाईँले सोच जहिले पनि ठुलो राख्नुहोस्, सानो कहिले नसोच्नुहोस्। र साथै हजुरले आफ्नो केयर गर्नुहोस्। हजुरले डिएक्सनको प्रोडक्ट राम्रो छ, डिएक्सनको प्रोडक्ट राम्रो छ, डिएक्सनको प्रोडक्टहरू आफूले युज नगरिकन अरूलाई नबताउनुहोस्, किनकि पहिला डिएक्सनको प्रोडक्टहरू आफूले युज गर्नुहोस्, आफू स्वास्थ्य बन्नुहोस् अनि अरूलाई बताउनुहोस्। हजुरले डिएक्सनको प्रोडक्टको बारेमा बताउने, हजुर नै अस्वस्थ हुनुभयो भने हजुरको विश्वास कसैले पनि गर्दैन। त्यही भएर पहिला हजुरले प्रोडक्ट सेवन गर्नुहोस्, हजुर स्वास्थ्य बन्नुहोस् अनि अरूलाई बताउनु भयो भने हजुर सक्सेसको लागि अगाडि बढ्नुहुन्छ। र त्यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN. मबाट पनि धेरै मिस्टेकहरू भएको छ होला, त्यो मिस्टेकहरूलाई म आगामी दिनहरूमा सुधार्दै जानेछु। मिस्टेकहरू भएको छ भने तपाईँले यो ठाउँमा यस्तो मिस्टेक गर्नुभएको छ, यसलाई करेक्सन गर्नुहोस्, यसलाई सुधार्नुहोस् भनेर बताइदिनु होला र म बिस्तारै सुधार्दै जानेछु। म नि सिक्ने र सिकाउने क्रममा छु। यो जिन्दगीमा, यो जीवनमा सबै कुरा सिकेर अघि बढ्ने हो। जन्मिँदा कसैले केही सिकेर आउँदैन, सिक्दै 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 अगाडि बढ्ने हो। नमरुन्जेलसम्म सिक्दै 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 अगाडि बढ्ने हो भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN.